गर्दा आज हाम्रा विभिन्न प्रकारका समस्याका बावजुदमा पनि निश्चित रूपमा हामी यहाँ उपस्थित भएका छौँ र आज हामी यहाँ प्रवासको भूमिमा ड्राइभिङ गर्नुपर्ने, यो सेवा क्षेत्रले गर्दा हामी निश्चित रूपमा हामीलाई टाइम छैन, किनभने घर चलाउनु पनि छ। त्यसै कारण यो क्षेत्रमा, सेवा क्षेत्रमा लाग्दा लाग्दै पनि हामीले आज यो सङ्गठनमा लाग्नु, यो सङ्गठनमा काम गर्नु अत्यन्तै नितान्त हामीमाथिको जिम्मेवारी परेको छ। किन भन्दा हाम्रो नेपालमै गाँस बास कपास शिक्षा स्वास्थ्यको रोजगारको निम्ति हामी आउने सन्तान, आउने पिँढीको निम्ति पनि लड्नुपर्नेछ। त्यसै कारणले तत्कालीन रूपमा हाम्रो देशभित्रको शासन सत्ता अहिले दलाल पुँजीवादको हातमा छ। त्यो दलाल पुँजीवादलाई अन्त्य गर्ने भनेको, त्यो दलाल पुँजीवादलाई निमित्यान्न गर्ने भनेको त्यहाँका शासक, त्यहाँका अहिलेका तत्कालीन सरकारमा रहेका, दलाल पुँजीवादी सरकारमा रहेका पार्टीका मान्छेलाई, भ्रष्टाचारीहरूलाई निमित्यान्न गर्नको निम्ति प्रमुख भूमिका खेल्ने भनेको नेकपा माओवादी केन्द्र र उहाँको मातृत्व रहेको हाम्रो नेकपा माओवादी केन्द्रका पूर्व प्रधानमन्त्री, हाम्रा पार्टीका अध्यक्ष प्रचण्डद्वारा मात्रै सम्भव छ। त्यसै कारणले हामीले नितान्त रूपमा हाम्रो अधिकारको निम्ति यहाँ सङ्गठनमा।